सूर्य थापा टिकट पाउने, घनश्याम भुषालले टिकट नपाउने, यस्तो नि तपाईँको पार्टीको न्याय गरे हुन्छ। अनि गोकुल बस्कोटा जसले हानिदिएको हो, मैले यति अरब यति करोड हानिदिएको हो भन्छ, उसले टिकट पाउने अनि भीमरावले नपाउने, त्यस्तो हुन्छ होइन? बैगुनी केटो तपाईँको अहिले बाको तपाईँको खुट्टा मोलेर, खुट्टा मोले यस्तो पाइन्छ त त्यहाँ। घनश्याम भुषाल, भीम रावल खुट्टा मोल्न गएनन् र पो पाएनन् त। निहुरेर तपाईँको खुट्टा मोल्न गएको भए पाइन्थ्यो त टिकट त्यहाँ। टिकट नदिने मात्रै हो र, यिनीहरूले त सिद्ध्याइदिन्छ।
कसले सिद्धाउँछ?
आफ्नै सहकर्मीलाई सिद्ध्याएको होइन यी ओलीहरूले, मदन भण्डारीलाई सिद्ध्याएको होइन। मदन भण्डारीको दुर्घटना हो र छक्क्यो नि के षड्यन्त्रकारी। यो मान्छे सबभन्दा ठुलो षड्यन्त्रकारी हो हेर्नुहोस्, यो सबभन्दा ठुलो षड्यन्त्रकारी हेर्नुहोस्।
केपी ओली षड्यन्त्रकारी?
यो मान्छे त मदन भण्डारीको हत्यारा पत्ता लाग्थ्यो, यही मान्छेले गर्दा पत्ता नलागेको हेर्नुहोस्।
केपी ओलीले गर्दा मदन भण्डारीको हत्यारा पत्ता लागेन?
हो, यदि मदन भण्डारीको हत्यारा पत्ता लगाउने हो भने 3जना मान्छेलाई समातेर कोरा हान्यो भने मदन भण्डारीको हत्यारा पत्ता लाग्थ्यो हेर्नुहोस्।
को को भन्नु?
3जना, जम्मा 3जना मान्छे समातेर कोरा हान्नु न। ल मलाई समितिको अध्यक्ष बनाउनु, म 5जना मान्छेहरू छान्छु, 6जनाको कमिटी बनाऊ, म 7 दिनमा प्रतिवेदन तयार गरिदिन्छु मदन भण्डारी हत्यारा खोजेर। ल सत्य त हिम्मत छ। यहाँ मान्छेले भनिरहेका छन् तपाईँ घनश्याम भुषालले पार्टी छोड्यो, गोला त्यार निकालेपछि त्यो छोड्या हुन्छ कि निकाले हुन्छ?
घनश्याम भुषाललाई गलत निकाले हो केपी ओलीले?
गोला त्यार निकाले त हो नि केपी ओली एन्ड कम्पनीले। हेर्नुहोस्, पार्टी होइन क्या त्यो, फेरि तपाईँलाई दोहोऱ्याएर भन्दैछु म, केपी ओली एन्ड कम्पनीको कमेडी क्लब हो त्यो, त्यो पार्टी होइन। कोमल ओलीले टिकट पाउने, हिजो आएको सर्वेन्द्र खनालले टिकट पाउने, अनि भीमरावल र घनश्याम भुषाल गङ्गा चौधरी बाइकट हुनुपर्ने के हो यो? यो कसलाई न्याय भयो यो? यो जनताले नबुझेर हो कि तिनका झोले कार्यकर्ता लम्पटहरूले नबुझेर हो कि? किन गाली गरिरहेका छन् भीमरावललाई, किन गाली गरिरहेका छन् तपाईँको गङ्गा चौधरीलाई, घनश्याम भुषाललाई? यी विषयमा तपाईँको प्रश्न चिन्ह उठाउनु पर्दैन। सर्वेन्द्र खनाल कहिले आएको? अर्को हिजो भर्खर तपाईँको एउटा पार्टीबाट अर्को पार्टीमा पहिलो गएको अमृता अग्रहरी समानुपातिकमा पर्ने, गङ्गा चौधरी किन पर्नु नहुने? लोकसभाबाट जाने बित्तिकै अमृता अग्रहरी समानुपातिकमा, तर त्यही पार्टीमा तपाईँको योगदान गरेको गङ्गा चौधरी बाइकट आउट। त्यही दाङमा पनि कोमल ओलीको ठाउँमा गङ्गा चौधरी राख्न सकिन्थेन, पकेटको व्यक्ति भएर होइन। ओलीले अब यो मान्छेलाई अगाडि बढाउने हो भने मेरो राजनीतिक भविष्य समाप्त हुन्छ। मात्र पार्टीको होइन, देशको होइन, मेरो राजनीतिक भविष्य जोगाउनुको निमित्त भीमरावहरूलाई सिद्ध्याउनु पर्छ भन्ने। हेर्नुहोस्, किन भन्दा पछिल्लो समयमा एमसिसी नागरिकता विधेयकको सन्दर्भमा पनि भीमरावको एउटा अडान जुन थियो नि, त्यो त तपाईँको म त्यो पार्टीको नभए पनि व्यक्तिको हिसाबले भीमरावलाई मान्छु नि म, लाखौँ जनताले मान्छन् नि भीमरावलाई। तर किन भन्दा त्यो के भयो भने ओलीको निमित्त हानिकारक भयो। ओलीलाई हिजो त्यहाँदेखि हेर्नुहोस्, महाकाली सन्धिबाट यता आउँदादेखि नै ओलीलाई राष्ट्रवादी मान्छेहरू मन पर्दैन क्या। उहाँले नै होइन, भारतीय खुफिया एजेन्सीलाई तपाईँको प्रमुखलाई राति 12 बजे भेटेको 3 घन्टासम्म बालुवाटारमा। आजसम्म राणा राजा र कुनै पनि गिरिजा प्रसाद कोइरालाले समेत बालुवाटार छिराएको थिएन खुफिया एजेन्सीकै प्रमुखलाई, तर ओलीले छिराएको होइन। अनि त्यो मान्छे कसरी राष्ट्रवादी हुन्छ जसले विदेशी खुफिया एजेन्सी भाइरसलाई प्रधानमन्त्रीको कार्यालयभित्र छिरायो, अनि त्यो व्यक्तिले राष्ट्रवादी। ल हेर्नुहोस्, त्यो मुकुन्डो त्यो हेर्नुहोस्, त्यो स्यालले बाघको छाला ओढ्दैमा त्यसले तपाईँको बाघ जस्तो गरिदिँदैन क्या, त्यसले गर्ने भनेको कुइँ कुइँ नै हो। हेर्नुहोस्, एमाले भनेको अब पतनको बाटोमा गयो। त्यही भएर मैले तपाईँलाई सुरुमै भने यो पार्टी होइन, ओलीको कमेडी क्लब हो। यो कमेडी क्लबमा रिहर्सल गर्न जान्ने कलाकारहरू त्यहाँ अटाउँछन्, अभिनय गर्न जान्ने, अभिनय गर्न जान्न पर्यो क्या, निष्ठाको राजनीति होइन त्यहाँ त। ओलीले जे भने उनको डिरेक्सनमा चल्न सक्नु पर्यो। कम्युनिस्ट पार्टीमा त्यस्तो हुन्छ र? अन्तरसङ्घर्ष हुँदैन, त्यसलाई तल्लोसँग तहसम्म लान पाउँदैन उसले। ओलीको पत्ता साफ हुनु हुन्छ र ओलीलाई पत्ता साफै बनाउनु पर्छ क्या। यो षड्यन्त्रकारीलाई हामीले पत्ता साफै बनाउनु पर्छ, होइन भने फेरि अर्को षड्यन्त्र गर्छ, जनता मार्छ क्या यो मान्छेले, फेरि विध्वंस गर्छ, ऊ मर्दैन नि त, जनता मर्छन्। अनि षड्यन्त्रकारीलाई चिर्न परेन, अनि यस्तो मान्छेलाई साइडमा ल्याउनु परेन, सिद्ध्याउँदैन, फेरि अर्को गोकुले आउँदैन, 70 करोड हानिदिएको भन्दैन, अनि अर्को आउँदैन, यतिलाई पोख्दैन, अनि अर्को आउँदैन, समानान्तर ग्रुपलाई पोख्दैन, अनि ओमनीलाई पोख्दैन।
त्यस कारणले भनेको मैले मुलुक कङ्गाल हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, सिद्धिन्छ, अर्थतन्त्र धरापमा पर्छ। त्यसैले गर्दा यो मान्छेलाई सत्तामा ल्याउनै हुँदैन। सत्तामा ल्यायो भने त्यो दिनबाट विध्वंस सुरु हुन्छ। तपाईँ हेर्नु न अहिले के देखियो, जो पार्टी होइन निष्ठाको राजनीति गर्थे भीमरावहरू आज कहाँ गए? घनश्याम भूषालले भर्खर राजीनामा दिएको होइन पार्टीबाट। पार्टी बनाउन घनश्याम भूषालको योगदान कति छ, भीमरावको योगदान कति छ, गङ्गा चौधरीहरूको योगदान कति छ होइन? तर राष्ट्रियताको सन्दर्भमा पार्टी निर्माण गर्नको निमित्त देशको आवाज बोल्नेहरूलाई बाइकट गरेर एउटा गुटको राजनीति, त्यसमा पनि जो त्यो कमेडी क्लबमा रिहर्सल गर्न सक्छ त्यसलाई समावेश गर्ने। हेर्नुहोस् है, पार्टी भएको भए त पार्टीभित्र असन्तुष्टि हुन्छ, हेर्नुहोस् अन्तरसङ्घर्ष हुन्छ। अन्तरसङ्घर्ष भए पनि कुनै पनि नेताको विषयमा होइन आलोचना भयो भने पार्टीको कमिटीमा त्यो राख्न पाउने चाहिँ हैसियत हुन्छ क्या नेता, त्यो पाउँछ। मैले पनि मेरो नेताको तपाईँको आलोचना गर्नको निमित्त केन्द्रीय कमिटीको बैठकमा पाउँछु मैले, तर त्यहाँ के भयो भने कसैले पनि ओलीको तपाईँको आलोचना गर्नै नपाउने, आलोचना गर्यो कि त त्यो फायर सक्यो।
अब कसले एमाले कसलाई टिकट दिने कसलाई टिकट नदिने भन्ने एमालेको आन्तरिक विषय भयो। तपाईँहरू यो घनश्याम भूषालहरूलाई देखाएर, भीम रावललाई देखाएर, गङ्गा चौधरीहरूलाई देखाएर तपाईँहरू रमाइरहेर नै किन ल्याएर बोलाएर टिकट दिनुहोस्? तपाईँहरू एकीकृत समाजवादीले किन उचालिरह? एमाले भित्रको अन्तर्द्वन्द्वमा तपाईँहरू किन खेल्दै हुनुहुन्छ?
होइन, यो एकदम गलत। हामीले एमाले भित्रको अन्तर्द्वन्द्वमा खेलेको होइन। हामी बहुदलीय व्यवस्था मान्ने होइन, मल्टिपार्टी सिस्टम मान्ने मान्छेले अर्को पार्टीमा के भयो के भएन भन्ने होइन क्या। मात्र कुरो के हो भने जुनसुकै पार्टीको भए पनि निष्ठावान र क्षमता भएका व्यक्तिहरू राष्ट्रियताको आन्दोलनमा, हेर्नुहोस् है, राष्ट्रियताको आन्दोलनमा अरूभन्दा 5 कदम अगाडि बढेर हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनता, राष्ट्रियता, देशको निमित्त जनताको आवाज बोल्नेहरूलाई किन माइनस गरियो भन्ने मात्र कुरो चासो हेर्नुहोस्। र अहिले बाहिर देखिएको जुन छ होइन, अरू पार्टीमा पनि देखिएको छ अन्तर सङ्घर्ष त नेपाली काङ्ग्रेसमा नै छ नि, तर पार्टी नै छोडेर हिँड्नुपर्ने अवस्था त छैन नि त्यहाँ।
देउवाले
गोला त्याएर निकालेको त छैन नि। यहाँ मान्छेले भनिरहेका छन् तपाईँ घनश्याम भूषालले पार्टी छोड्यो, गोला त्याएर निकालेपछि त्यो छोड्या हुन्छ कि निकाले हुन्छ?
घनश्याम भूषाललाई गलत निकाले हो केपी ओलीले?
गोला त्याएर निकाले त हो नि। केपी ओली एन्ड।